ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा एउटै चुनाव चिन्ह लडेर लिएर लडे पनि केही फरक पर्दैन।
केही फरक पर्दैन अहिले नयाँ शक्तिहरूलाई।
तपाईँलाई केही फरक पर्दैन।
पर्दैन।
तर उनीहरू चाहिँ के भन्छ भन्दाखेरि हामी मिल्यौँ भने, उनीहरू मिल्न सकेन भने हाम्रो चाहिँ पल्ला भारी हुन्छ भनिरहेछन्।
ठिक छ, होस् न, त्यो भन्दा राम्रो शुभकामना छ। तर हामीले त्यो जनताले त्यो कुरालाई चाहिँ मतको माध्यमबाट, ब्यालेटको माध्यमबाट चाहिँ आफ्नो अभिमत जाहेर गर्नेछन् र त्यो पुराना पार्टीहरूलाई हिसाबकिताब गर्नेछन्।
तर उज्यालो नेपाल पार्टी राज संस्थाको पक्षमा नरम छ भनिरहेछन्।
छैन, हामी पुरै गणतन्त्रवादी हौँ। नेपालको संविधानलाई मान्छौँ। नेपालको अहिलेको जे अहिले सङ्घीयता, गणतन्त्र, सामाजिक न्याय, यहाँको लोकतन्त्रप्रति विश्वास राख्छ।
अनि परराष्ट्र नीति तपाईँहरू के हुन्छ?
हामी सन्तुलित परराष्ट्र नीति अपनाउँछौँ। हाम्रो परराष्ट्र नीति कसो यो नजिक त्यो टाढा भन्ने छैन। हामीसँग सबैसँग नजिक र टाढा भन्दा पनि सन्तुलित परराष्ट्र नीति, असंलग्न भन्दा पनि सन्तुलित,
असंलग्न होइन, सन्तुलित त्यो भन्न खोजेको चाहिँ
सन्तुलित हामी भनेको त्यो अनुसार व्यवहार गर्नु पऱ्यो। नजिकको नजिकै हुनसक्छ, टाढाको टाढा हुनसक्छ, चाइनासँग फरक खालको हुनसक्छ, इन्डियासँग फरक हुन, युरोपियनहरूसँग फरक हुनसक्छ, एउटै नीतिले काम नगर्न सक्छ। त्यसैले हाम्रो उपस्थिति भनेको चाहिँ बहुपक्षतामा चाहिँ हाम्रो सार्थक उपस्थिति हुनु पर्यो र विशेष गरी हाम्रो चाहिँ बहुध्रुवीयतामा हाम्रो रणनीतिक उपस्थिति हुनुपर्छ। हामी सशक्त ढङ्गले हाम्रो नेपालको उपस्थितिलाई अन्तर्राष्ट्रिय जगतमा राख्न उपस्थित जनाउन चाहन्छौँ। सन्तुलित परराष्ट्र नीति मार्फत नेपालको उपस्थिति प्रभावकारी बनाउने र नेपाली नेपाली हो भनेर शिर ठडाएर हिँड्न सक्ने वातावरण हामी तयार गर्छौँ।
अर्थनीति।